साउने सङ्क्रान्तिको सबैलाई धेरै धेरै शुभकामना। सबै स्वस्थ अनि मस्त रहनुहोस्। आज चाहिँ मेरो बाबुले खिर पुडी खाने भने हैरान पारेर ल त जा आफै गएर दुध लिएर आइज भनेको, उसले सुई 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 गएर दुध र एक पोका तेल चाहिँ लिएर आयो। ल्याइसकेपछि त अब त पकाइदिनु पऱ्यो। यहाँ छिटो मैले दुध राखेँ। दुध खनाउँदा फेरि फ्याट्टै खसिहाल्यो कि अलिकति। हेर्नु न, भाँडो पनि कालो भन्नु होला। यो चाहिँ अन्डा उमाल्दा उमाल्दाखेरि त्यस्तो भएको। त्यसपछि 1 लिटर दुधले त मात्रै पुग्दैन। फ्रिजमा बिहान ल्याएको दुध थियो, त्यो पनि मिक्स गरिदिएँ, बसालिदिएँ। अचार त चाहियो भनेर छिटो छिटो यहाँ आलु चाहिँ हेर्दै यसो राम्रो राम्रो आलु छँदै ठिक्कको। हात धेरै नै उसिन्छु भनेर अलिकता गरेर राखेर बाहिर लगेर धोइधाइ पारेँ। यस्तो धोइधाइ पारेर लिएर आएर मजाले बसालिदिएँ ढक्कन लगाएर। यहाँ दुध पनि तताउँदैछु। अब यो तात्दै गर्छ, यो पनि उम्लिँदै गर्दछ भने अब पिठो रेडी गर्नु पऱ्यो भने यो चाहिँ चालेर राखेको पिठो फेरि घुन लाएर, हाम्रो फेरि यति सधाएको छैन साथीहरू, घुन लाएर वाक्क पारेछ। चाल्नु पनि हेर्नु च्यातिएको किन्छु भन्दा पनि त्यस्तै हुन्छ। यहाँ चाहिँ पिठो मुस्न लाग्यो, अलिकति ज्वानो, नुन, अलिकति घिउ हालेपछि यति नरम हुन्छ कि रोटी फेरि। त्यही भएर मैले यो मोलमाल गरेर नुन त मिक्स गर्नु पऱ्यो, फेरि एकै ठाउँ मात्रै चर्को भयो भने बर्बाद भनेर मिक्स गर्न लगाएँ। त्यसपछि थोरै थोरै पानी राख्दै मुसेँ। यता दुध पनि हेर्नु पऱ्यो, फेरि फ्यालात्तै उम्लेर बिजोग पारिदिन्छ क्या। यहाँ मुसमास पारेर ढाकिदिएँ। अब चाहिँ दुध पनि हेर्दैछु, तबसम्म यता आलु पनि सिटी लायो। दुध पनि हेर्दैछु, आलु पनि सिटी लगाइसक्यो। अब त्यसलाई निकालेर यसो पखाल पुखाल भयो। फेरि यहाँ दुध पनि ठ्याक्कै उम्ल्यो कि अब चाहिँ चामल राखिदिनु पऱ्यो भने चामल हेरेको यसो घुन छ कि हाम्रो चामलमा फेरि हेर्नु न मजाले नाचिरहेछ। अब त्यसलाई त धुन पऱ्यो भने छिटो छिटो धोइ धाइ गरेर ल्याएर अनि खनाइदिएँ यसमा। यता फेरि दुध उम्लेर जाला जस्तो भइसकेको, फेरि म छिटो छिटो ग्यास पनि बन्द गरिदिएँ। राख्दै राख्दैछु मजाले भुक्लु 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 आफै पाक्दै पाक्दै गर्छ। अलिकति मैले पानी पनि हालिदिएँ कि फेरि पुग्दैन भनेर। अनि अब यो तेल खनाउनु पऱ्यो। मैले फेरि यो तेलको लागि एक काँटा चम्चा कच्चा कोचेर अनि यसरी खनाउँछु कि फेरि अर्को चक्कुले काट्दा सबै चिरलतिर फोकेर। अनि यता आलु पनि को ढक्कन पनि निस्किसक्यो। त्यसपछि अब चाहिँ आलु पनि पखाल पुखाल गर्नु पऱ्यो, अलिक सजिलो हुन्छ नि त चिसो पानी हालेपछि। पानी सानी हालेर यहाँ चाहिँ छिलछाल पार्नलाई तबसम्म के गरौँ के गरौँ के गरौँ भयो। दिउँसो नास्ता नै खाएको थिइनँ मैले। अब चिया त पकाएर खान्छु भनेर चिया खान्न भनेर बसेको सकिनँ। छिटो छिटो यति भयो नि चिया पकाउँछु त्यसपछि खान्छु भनेको चिया पकाउँदैछु। यहाँ आफूलाई हेरेर मक्खै पर्दैछु म, हेर्नु न कस्तो पसिना आएको के भन्दै। माथि गर्मी यति गर्मी छ हाम्रो माथि टिन फेरि यति तात्छ नि वाक्क पार्छ क्या। त्यही भएर छिटो छिटो आफूलाई मात्रै चिया पकाएँ। त्यसपछि खान्छु एकछिन बसेर। उता खिर पनि पाक्दैछ, यता पिठो पनि रेडी भयो, आलु पनि छिलछाल पारेँ खान्छु भनेर पुरा गर्दैछु कि मैले। फेरि यहाँ आलु पनि रेडी भइसक्यो, यहाँ खिर पनि भत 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 पाक्दैछ। यो पाकिरहन्छ भने त्यसपछि अलिक कम चाहिँ भयो होइन, अब चिनी राखिदिन्छु, अझै बाक्लो हुन्छ भने चिनी राखिदिएँ, 2 चम्चा घिउ राखिदिएँ। यो त भइहाल्यो नि। मैले चाहिँ अरू ड्राई फ्रुटहरू खालि खासै मिक्स गर्दिनँ कि राम्रो हुन्न अरे कि हेल्थको लागि ड्राई फ्रुट्स मिक्स गर्दा। त्यही भएर चाहिँ यसरी सादा सिम्पल नै खान्छौँ हामीले। कहिलेकाहीँ चाहिँ मिक्स गर्छु, नत्र नि गर्दिनँ। अलिकता ल्वाङ र सुकमेल राखिदिएँ, यसरी गर्दा मङ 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 बास्ना आउँछ नि त, मङ्ग बसाउँछ, त्यही भएर अलिकता राखिदिएँ। अनि यहाँ हेरेको कहीँ काँक्रो साक्रो केही छ कि मिक्स गर्न भनेको रहेनछ केही पनि, घिरौँला र फर्सी मात्रै छ। अनि त्यसपछि कागती देखेँ, कागती त चाहियो भनेर निकालेँ। यहाँ अचारलाई नुन मरमसला सबै ट्याकटुक हालेर अलिकति रातो खुर्सानी यसो रातो टक्क त देखिनु पऱ्यो कि त। अनि यहाँ अलिकता तेल लिएर यता खिर पनि चलाउँदैछु, फेरि तल पिँध लाग्यो भने फेरि डढ्छ नि त। खिर पनि चलाउँदै यता पनि गर्दै उता पनि गर्दै खिर चाहिँ अब चाहिँ पाकिसकेछ भनेर एकछिन छोपेर पकाउँदै छोपिदिएँ। यता तेल बसालेँ, थोरै मेथी राखेँ अनि ग्यास बन्द गरेँ। त्यसपछि खुर्सानी पड्काइदिएँ। यहाँ कागती निचोर निचोर पारेर फेरि प्याज चित्तेमा गर्दाखेरि झर्छ के बियाँ। अनि बेसार राखेर झानचुन पारेँ, ज्वाइँ भयो। कागती पनि राखिदिएँ। त्यसपछि अलिअलि मोलमाल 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 पारेँ। अन्त अचार त हेर्दै खाउँ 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 लागिसक्यो मलाई फेरि, तर खान चाहिँ खाँदिनँ। यसरी छुपछाप पारेँ। खिर पनि पाक्यो, अचार पनि भयो। अब चाहिँ पुडी पकाउनु पऱ्यो भनेर मजाले पिठो नि मजाले ढाडिएर बसेछ। यहाँ चाहिँ गोलो गोलो ठुल्ठुलो पार्छु अनि रोटी यस्तो बेल्छु भनेर छिटो रोटी यस्तो बेलेर चोइट चोइट काटिसकेपछि मैले यहाँ पकाउन लगाएँ। हेर्नु कति राम्रो भएको थियो रोटी पनि। आमामा यति फास्ट पकाएँ मैले, एकैचोटि तिन चारचोटि तिन चारवटा राखिदिएको, सुई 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 पाकेर म त उतिखेर पकाएर भ्याएँ कि पछि त आबी कति चाँडै पकाएर भ्याएँ मैले भन्ने जस्तो भएको कि मलाई फेरि। यसरी सुई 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 पकाइसकेँ।
हेर्नु त कति राम्रो छ। यहाँ बाबुले मामु म नि पकाउँछु भन्दै आइरहेको थियो। होइन होइन हुन्न भनेर मलाई छिटो के भोक लाग्यो भनेर हैरान पारेर ल जा त्यसलाई चढाउनु दिए भनेर त्यसले चढाएर आएर अनि लु ल खाऊ भनेर उसलाई नै छिटो छिटो फर्स्ट उसलाई नै खाना दिएँ। यहाँ रोटी, दुई तिन टाढो खिर, त्यसपछि अचार भएपछि उसलाई केही चाहिँदैन, यति भएपछि हुन्छ। छिटो छिटो राखेर खाना दिएको। बाबु त मक्ख परेर मामु wow thank you so much भन्दै थियो, खुसी हुँदै थियो बाबु। ओके, आजलाई यति, सबैजनालाई बाई।